Guys, welcome back to my another vlog.
राम्रोसँग साथीभाइ बाइक नलिने, खाजा नलिने,
हामी अर्को भ्लगमा छु म अहिले। हामी ठ्याक्कै सारी आइसक्यौँ।
केही पनि के
ए सारी के यहाँ आउँदैछ, सारी आइसक्यौँ होइन। अनि हामी यो चाहिँ के गर्न आएको भने आमा यो के हो, सांसद भवन हो यो भन्ने यही हो होइन।
ए तिमीले
यो चाहिँ मिनी मुस्ताङ भन्ने ठाउँतिर आइसक्यौँ हामी यहाँनिर होइन। है अब यही हो मिनी मुस्ताङ।
मैले
ए भगवान्, म यति अथाक जय श्री राम मन्दिर। ए 5 वटा कार्यालय यही हो, हामी वडा सदस्य यही हो कि। ए यही हो त्यो के अरे मिनी मुस्ताङ भन्ने जात। त्यत्तेरिका यार।
हो त्यही हो ल।
ल हामी फाइनल्ली ए यो आशिष यो फोनै फोनमा छ यार। मा भेट आइज जान भित्र के भित्र त चाइप्ला त बाफ्रे।
किन त्यहाँ
यो लगानीको नष्ट हेर न, यो लगानी। ए भगवान्, कहाँबाट खै।
छिर्नु छ त भने त्यहाँ आएको मन हुन्न र बाइकभित्र ल।
ल फाइनली म मुस्ताङ पोखरा हुँदै पोखराबाट पार गर्दै मुस्ताङतिर आइसकेको छु होइन। यहाँ मेरो पहिल्यैदेखि आउने एकदमै सोच थियो, अलिकति मसँग साधन नभएर पनि थियो। अनि आज चाहिँ यो भाइको काम रहेछ एउटा, यसो काम चाहिँ मैले कतिलो काम बनिदिएको आज म आएर, अनि राम्रो काम बनाएर अब चाहिँ हामी मुस्ताङ ल है, Lil Mustang, we are now here Lil Mustang. ए भगवान्, यही हो मुस्ताङ भन्ने जात। यही हो चाहिँ मुस्ताङ होइन। ए खुब राम्रो रहेछ त एरिया ठाउँ त यो होइन। ए हो लिल मुस्ताङ, यस्तो दामी रहेछ एरिया चाहिँ। यस यहाँनिर रहेछ होइन। सानो मुस्ताङ घुम्न जाने भन्ने यहाँ धेरैजनाहरू आएर फोटो खिचिरहेको मैले देखिरहेको हुन्थेँ। अनि के रहेछ कस्तो रहेछ त भनेर हेरेको त यस्तो रहेछ, यो खोलाहरूले बनाएको ठाउँ रहेछ होइन। यो स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारीमा पर्छ यो लोकेसन चाहिँ। तपाईँहरू चिराबारीदेखि अलिकति पर जानुभयो भने त्यहाँनिरबाट सानो झोलुङ्गे पुल तरेर वारी आउनु सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ पक्की पिच रोड छ वारीपट्टि, त्यो पिच रोडतिरबाट चाहिँ ठ्याक्कै यसरी यो एरिया थियो। यहाँ चाहिँ आशिष पन्थी यता ओइ यता आशिष पन्थी, ए आशिष पन्थी छ यहाँनिर। दुइटा हात फिच त ल, त्यो मेरो भलको अगाडितिर फोटो राखिदिएँ ल है। हामी लिल मुस्ताङमा छौँ, आशिष भाइ छ मसँग यहाँनिर है। घुमे केटा नाचेर ल है। ए म त ढले ढले खोइ त नाच, ए पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै छत्तेरीका साइली रिमै, ए म त उठे उठे उठे। ओ मम्मुलाई यस्तै गराम ढले ढले न होइन। अब चाहिँ म लिल मुस्ताङ होइन, सानो मुस्ताङ प्युठानको चाहिँ पुरै एरिया देखाइदिन्छु है माथिबाट कस्तो छ भन्ने है। चाहिँ मलाई एकदमै होइन इम्ब्रासिङ होइन, यहीँनिर वडा कार्यालय छ, वडा नम्बर 5 यहाँनिर छ होइन। यो चाहिँ एकदम इम्ब्रासिङ मोमेन्ट भन्दा इम्ब्रासिङ कुरा है, पोइन्ट है। के भनेपछि वडा नम्बर 5 यहीँ छ, यहीँ अगाडिको हेर यो यत्रो लगानी, यो लगानीहरू यसरी फालिदिने। अनि यही हो संरक्षण, यही हो। अनि सानो मुस्ताङ प्युठानमा छ भनेर अनि हामीले भन्ने चाहिँ यही हो भन्ने गर्वको कुरा यो होइन नि त यार। हामी त यार धेरै केटाहरूलाई मुस्ताङ आइज घुम्न दसैँ तिहारमा भन्दा पनि काठमाडौँ कता कता साथीहरूलाई ट्याक्क मलाई हाम्रो प्युठानमै छ सानो मुस्ताङ, त्योभन्दा नि राम्रो भनेर धाक ल्याइरहेको हुन्छौँ होइन। अनि यही मुस्ताङमा यो बनाएका ठाउँहरू यसरी फालिदिँदाखेरि, यसरी यो बनाएको भत्काउँदाखेरि त यो त नराम्रो लागिहाल्छ नि। माथि जान खोजेँ म, खास माथि जाने बाटो रहेनछ, म जान्छु कि जस्तो लाग्यो, सक्छु कि। यस्तो चाहिँ नगर्नु पऱ्यो। सक्छौ विकास गर, सक्दैनौ चाहिँ विनाश नगर है। विकास गरेका कुराहरूलाई विनाश गर्दा अलिकति मन चाहिँ ऊ भइहाल्छ नि यार। माथि चढौँ भनेको यार चढ्ने बाटै छैन यार, सकिँदै सकिनँ, म चढ्छु यहाँबाट है। खास यो चाहिँ देल माटो रहेछ होइन। ओए।
माथि आउनु सक्ने आइज न त नआइज। यतापट्टि पनि रहेछ नि त। अनि मुस्ताङ त यो एरिया भइहाल्यो, देउल माटो जस्तो छ यार पुरै। ओए म चाहिँ चुलीमा आएँ, खतरा बाफ्रे। यतापट्टि पनि सानो मुस्ताङ। अब यी क्यार आउनु त म त माथि आएँ, अब सक्दैन यार, सक्दैन। म त अड्केँ अब यहाँबाट क्यार चाहिँ जुत्ता लर्किन्छ। ट्याक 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 निखिल दाई ए बानी ए न यता न उता भयो, यहाँबाट झऱ्यो। ए बा झन्डै लोटिन। ल यो एरियातिर है दामी एकदम मुस्ताङ मुस्ताङ छ भने जस्तै। अब यतातिरको भ्यू चाहिँ मैले देखाइसकेँ तपाईँहरूलाई। अब चाहिँ म पारिपट्टि जान्छु यहाँबाट है। झर्नलाई छैन क्या बाटो यार, म यहाँ अड्केँ के, म चाहिँ यहाँबाट झर्नै सकिनँ, अड्केँ होइन। म चाहिँ फङ्गालिदिन्छु। ल मुस्ताङ चाहिँ यही हो। हाताभरि धुलै धुलो लाग्यो, यस्तो धुलै धुलो माथि चढ्ने पल्टिनाले बेगारमा सबै देउल माटा जस्तो ठाडो ठाडो भएको ठाउँहरू रहेछ। अनि लिल मुस्ताङ होइन, सानो मुस्ताङतिर छौँ हामी अहिले। यहाँनिर यहाँको भ्लग सकिन्छ अब एकछिनमा। म तपाईँहरूलाई देखाउँदैछु, सर देखाउँछु होइन सानो मुस्ताङ कस्तो छ त भन्ने कुरा है। पहिल्यैदेखि आउन खोजिरहेको थियौँ हामी यहाँ। हामी यहाँ आउने भनेर नि जाबुने दुईचोटि गइसक्यौँ होइन। कस्तो एरिया रहेछ भनेर आएको त यस्तो पो रहेछ कि ठाउँ त बब्बाल। बाइकहरू भित्र लिन चाहिँ अलाउड थियो रहेनछ सानोलाई त। ओहो ऊ त्यहाँनिरको बस्ने चाहिँ ऊ रहेनछ। इस यस्तो छ मुस्ताङ, लिल मुस्ताङ। ओए यहाँनिर होइन ए ठ्याट्ट यो स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारीमा छ। यहाँनिरको रहेछ यो चाहिँ होइन, यस्तो रहेछ। मेन भनेको यही नै हो कि अब यसरी माटोले सत्तले अड्या जस्तो कि भगवान्को शक्ति जस्तो छ कि यहाँनिर त पुरै। आम्मा यहाँ माथि चढ्न मान्छे पनि सक्दैनन् क्या सायद। यहाँनिर छ यो होइन, यस्तो दामी छ है होइन एरिया। ओहो यहाँनिर चाहिँ यो पानी तर्केर जाने, ए यहाँ बिचमा क्रिकेट भए जस्तो लाग्यो मलाई, खै के खेल थियो कि यहाँनिर यस्तो रहेछ। ए यो होइन मुस्ताङ बिचमा चाहिँ यहाँनिर चाहिँ यस्तो खतरा माटोको अलिकति भाग यत्तिकै ठाडो भइरहेको चाहिँ मैले देखेँ होइन। यहाँनिर ग्राउन्ड पनि ठुलै रहेछ। अनि ओए यहाँ त गुफा पनि रहेछ, केभ लाइक केभ होइन, उहाँनिर म त्यहाँ पनि जान्छु। यहाँभित्रको भन्ने चाहिँ ओहो यहाँनिर पनि यस्तो राम्रो। यो मलाई के लाग्यो भने यो एरिया पुरै रातो माटो जस्तो टाइपको माटै माटो रहेछ होइन। अनि यो अलि पछि नै थाहा भयो मिनी मुस्ताङ भनेर अलिकति भाइरल भएको ठाउँ थियो पहिला पछि होइन। अनि यहाँनिर चाहिँ माथिदेखि खोलो आएर खोलोले यो बिस्तारै माटोहरू आम्मा यताबाट पनि केभ रहेछ यार, गुफा जस्तो टाइपको रहेछ यता होइन। यहाँनिर लो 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 यता गुफा रहेछ यहाँ त झन्। ए चित्त होला यहाँ। ओए यहाँभित्र त गुफा जस्तो टाइपको छ नि त यार। ओए डर लाग्ने।
साह्रो है अलिक खाला फेरि चित्तौलै डर लाग्ने जस्तो एरिया रहेछ होइन। यहाँ चाहिँ गुफै गुफा गुफै गुफा छ यार, बाफ्रे। अरू प्रायले बाहिर बाहिरको फोटोहरू देखाउँथ्यो होइन, भिडियोहरू पनि बाहिर बाहिरको देख्थेँ मैले। तर हेर्नु नि यहाँ भित्र पनि यस्तो डेन्जर डेन्जर केभहरू कि चिसो हावा आउँछ यहाँ भित्रबाट यार। मुस्ताङ जाने बाटो चाहिँ यस्तै यस्तै टाइपको छ होइन, त्यही भएर यसलाई मिनी मुस्ताङ भन्यो होला। किनभने मुस्ताङ जाने बाटो पनि खोलै खोलको बाटो जानुपर्छ। अलिकति सानो नदी पनि छ, नदीको नाम चाहिँ मलाई याद भएन, त्यसको लागि माफी चाहन्छु। ओहो यतापट्टिबाट नि मान्छे कहाँ जाने बाटो रहेछ, चिल्ले यतापट्टि झन् यार। ला ए होइन, खुब राम्रो एरिया रहेछ यार, बाफ्रे डर लाग्छ हौ यहाँभित्र जानु त यार, गुफा जस्तै छ नि। मुस्ताङ जाँदाखेरि जुन त्यो गाडीको यस्तो डाँडा मुनिबाट जानुपर्छ नि, त्यो चाहिँ मैले यहाँनिर भेटाएँ होइन। हो चित्तौलाई भनेर क्या त यहाँनिर म अलि एक्लै छु यहाँभित्र, आशिष भाइ बाहिर छ। पुरै के भई के के आम्मामा। बर्खामा यहाँनिर एउटा खोलो पस्छ होला ठुलो यार। यो खोलोहरूले यसरी बनाएर नै यस्तो भयो होला होइन। ओए डेन्जर एरिया रहेछ होइन, यस्तो डर डर पनि लाग्ने, डर लाग्ने अनि ओहो भन्ने जस्तो रहेछ। म चाहिँ अब त्यहाँबाट यो माथि भित्रसम्म चाहिँ सकाएँ, अब चाहिँ म बाहिर निस्किँदैछु होइन। एक्चुअली लिल मुस्ताङ कस्तो रहेछ होइन, सानो मुस्ताङ, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5, यहाँ टाउको ठोक्ने जस्तो रहेछ। वडा नम्बर 5 सारीमा छ यो चाहिँ सानो मुस्ताङ होइन। लोकेसन चाहिँ त्यही चिजाबारीदेखि पारी मैले भनिदिइसकेँ अघि नै। अनि यस्तो बबाल बबाल एरिया, एक्लै आउन डर डर लाग्ने जस्तो पनि रहेछ। एरियामा चितुवाहरू लुक्ने जस्तो ठाउँ पनि रहेछ क्या यार, खतरा खतरा। मलाई चाहिँ यहाँनिर पसन्द जस्तो लाग्यो, कस्तो छ हेरौँ, जान्छु यहाँनिर होइन। ओए खतरा रहेछ ल, यताबाट पनि बाटो रहेछ, यताबाट त म त अट्दिनँ त यार, गुफा जस्तो रहेछ यार, के जाने र जान डर लाग्यो मलाई। भित्र चाहिँ यहाँभित्र चाहिँ यस्तो गुफा गुफा टाइपको रहेछ होइन, पुरै डर लाग्ने कि भित्र जान पनि यस्तो टाइपको रहेछ। माटै माटाको यत्रो एरिया होइन, नो स्टोन यार, एउटा ढुङ्गा पनि छैन क्या, कस्तो शक्ति हो यार। हेर्नु न माटो कमलो पनि छ, रातो रातो माटो टाइपको छ, पुरै माटोहरूले बनेको एरिया रहेछ है। म चाहिँ भित्रपट्टि चाहिँ कसैले यस्तो छ भने चाहिँ देखाएको थिएन होइन, मलाई थाहा पनि थिएन है। म चाहिँ आफै सबै एरिया भिजिट गरेर पनि यति ठाउँ देखेँ। हात भयो धुलो ला धुलो पुर्छु। अनि एरिया चाहिँ डेन्जर डेन्जर रहेछ कि, यहाँबाट पनि भित्र जाने बाटो छ होइन, यस्तो गुफा टाइपको छ। अनि उतापट्टि पनि मैले तपाईँलाई देखाइहालेँ पछाडि। एक्चुअल अगाडि जो देखिन्छ नि त्यो चाहिँ सानो मुस्ताङ रहेनछ क्या, त्यो पछि अगाडि देखेको चाहिँ माटोको ठाडो ठाडो मात्रै छ होइन अलिकति। तर एक्चुअल त्यो रियल सानो मुस्ताङ चाहिँ यहाँबाट, जो यहाँबाट भित्र जान्छ नि, जो यो एरियाबाट भित्र जान्छ नि, यो एरियाबाट त्यसले देख्दो रहेछ कि एक्चुअल सानो मुस्ताङ चाहिँ यहाँनिर कस्तो छ भन्ने। त्यो सानो मुस्ताङ, अप्पर मुस्ताङ र मुस्ताङ छिर्ने बेलामा त्यो खोलाको बाटो भएर जाँदाखेरि यो साइड पनि रहेछ होइन, खोलाको बाटो भएर त्यो मुनि मुनिबाट जाने एउटा रोड छ नि, त्यहाँ झोलुङ्गे पुल, सानो सानो पुल पनि छ बाइक तर्नलाई। त्यो एरिया त्यस्तोको याद अनि त्यो ठाउँमा गएको चाहिँ यहाँनिर आएर चाहिँ त्यो त्यहाँको जग्गा गएको जस्तो यहाँनिरबाट हुँदो रहेछ क्या। गुफै गुफा केभै केभ जस्तो भित्र आम्मा डर डर लाग्ने होइन, पुरै माटोको छ, ढुङ्गा भन्ने चिज छैन होइन। यता पनि रहेछ गुफा यार, यहाँ त गुफै गुफा आउँछ कि भित्र त यस्तो खतरा डर लाग्ने ठाउँ छ क्या। एरियातिर जानु लाग्छु यो एरियातिर होइन।
लो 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 लो, यता पनि यस्तै गुफा रहेछ होइन। ए भगवान्, भित्र छिर्ने क्या यहाँनिर त्यो बियर खाएर रक्सी खाएर पुरै गु गनायो त। ओए, यहाँदेखि जानलाई चाहिँ गाह्रो चाहिँ छैन, तर म गइहालेँ। अझै भित्रसम्म जान मिल्दो रहेछ यार। यहाँनिर आएर रहेछ गुफा चाहिँ। माटोले यस्तो खतरा बर्खाको याममा चाहिँ this is warning होइन, बर्खाको बेलामा चाहिँ यहाँ नआउनु होला, यसरी भित्र चाहिँ नपस्दिनु होला, किनभने यिनी बल्ल बल्ल अड्डाएको छ माथिपट्टि साइडतिर होइन। यो यिनीहरू अब यिनीहरू चाहिँ बल्ल बल्ल अड्डाएको छ होइन। यो अड्डाकोहरू खसेर च्याप्यो भने चाहिँ अलिकति घटना घट्न सक्ने सम्भावना पनि मैले देखेँ होइन। धेरै फोहोरहरू पनि गरिदिरहेको रहेछन् यता हेर्नु। बाहिर जो एक्चुअल देखिन्छ त्योभन्दा राम्रो चाहिँ यहाँ भित्रपट्टितिर रहेछ सानो मुस्ताङ। यति नै। म तपाईँहरूको फिरन्ते 5 युट्युब च्यानल भ्लगर सबै कुराको खोजी गर्छु होइन। प्युठान जिल्लामा खेल्ने भलिबल खेलहरूलाई पनि मैले सबै गेमहरू देखाउँछु नि, काम पनि गर्छु। अनि त्यो
हिजो के गर्न रह्यो?
यो एरिया सब सानो मुस्ताङकै रहेछ। जति बाहिर देखिनुभन्दा पनि त्यसको राम्रो एक्चुअल सानो मुस्ताङ चाहिँ मैले यहाँभित्र भेटाएँ होइन।
के गएको थियो किन रह्यो भने
यो एरियामा रहेछ। यो एरियामा धेरै राम्रो लाग्यो मलाई होइन। कस्तो भनेपछि मुस्ताङै गए जस्तो लाग्यो यहाँ भित्रभित्र जाँदाखेरि। मुस्ताङ जाँदा पनि यस्तै डाँडाहरूको मुनि भित्रबाट जानुपर्छ।
मम्मी बिहान कति बेला आयो?
यहाँ पनि त्यस्तै बाटो रहेछ, डर डर लाग्ने, चित्तहरू बसेको छ कि जस्तो लाग्ने ठाउँ रहेछ। अब चाहिँ भ्लग बन्द गर्न चाहन्छु म। Thanks for watching, keep loving, keep supporting होइन।
आयो कि त्यसले त्यही भएर
म धेरै पछि धेरै मिहिनेत धेरै कुराहरूले गर्दा यहाँनिर आइसकेको छु।
म्युटमा राखेको छु, म्युटमा आवाज म्युटमा राखेर फेरि म्युटमा राखेँ यहाँ।
यस्तै ठाउँहरू घुम्ने छु भन्दै भ्लग बन्द। Thanks for watching, keep loving, keep supporting. फिरन्ते 5 है, फिरन्ते 5 राख्नु कारण फिरन्ते अनि यस्तो फिरन्ते भने नि यस्तो उठायो भने फिरन्ते 5 हुन्छ, त्यो हाई 5 हुने यस्तै भएर। ल, thanks for watching.
तैँले म्युटमा राख्दै भने तैँले म्युटमा राख्दा चाहिँ यहाँ मेरो सब बताउँछ के दाइ।
च्यानललाई सब्सक्राइब गर्नु होला है, नयाँ हुनुहुन्छ भने भिडियो मजाले हेरिदिनु होला। अनि घुम्न आउनुभयो भने एरिया आउनु।
त्यसको त।